छैन भने फेरि भन्छु, हाम्रो श्रम संस्कृति पार्टीको माननीय हर्क साम्पाङज्यूसँग
अलिकति झोडै झाडीतिर फाँडफुँड गरेर बस्ने हाम्रो बाध्यताले हामी त्यसरी बस्न पुग्यौँ। त्यो बाध्यता बस त्यस ठाउँमा चाहिँ गिटी ढुङ्गा गरेर दाउरा काटेर चाहिँ आफ्ना चाहिँ दुःख सुखले आफ्ना चाहिँ रोजीरोटीहरू कमाएर आफ्ना छोराछोरीहरूलाई खुवाउँदै आफू पनि खाँदै बाँच्दै आएका आउँदै घरहरूमा हामीले अहिले देखेका, हाम्रो सरकारले देखेको घरहरू 2 तला, 1 तला, 1.5 तला यस्ता घरहरू देखेर यहाँनिर चाहिँ सुकुम्बासी होइन सबै ढुकुमबासी रहेछ भन्ने कुराहरू जस्तो प्रकारले अहिले आइरहेको छ। के भन्न चाहन्छु भने यो प्रतिवेदन एउटा राम्रो प्रतिवेदन बनाएर यहाँका सुकुम्बासीहरूका समस्याहरूलाई चाहिँ माथि केन्द्रसम्म पुर्याउनका लागि, माथि सरकारसम्म पुर्याउनका लागि एउटा राम्रो सूक्ष्म ढङ्गले हाम्रो सुकुम्बासी एरियामा आएर कस्तो प्रकारले बसेको छ र कसरी चाहिँ उहाँहरूलाई चाहिँ यहाँ यो डोजर चलाउनुबाट बचाउने भन्ने कुरामा सूक्ष्म ढङ्गले एउटा चाहिँ विचार गरेर यो प्रतिवेदन सरकारमा प्रतिवेदन पठाउनु होला भन्ने म यहाँबाट उहाँहरूसँग पनि आह्वान गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, विनम्र अनुरोध पनि गर्न चाहन्छु।
दर्शक मित्रहरू नमस्कार, फेरि पनि स्वागत गर्न चाहन्छु। यति बेला फेरि पनि श्रम संस्कृति पार्टी ले यति बेला सुकुम्बासी जुन भइरहेको छ, जुन अहिले पनि हटाइरहेको छ, त्यो हटाइरहेको कारण सरकारी स्टप नभएको कारण यति बेला अझै पनि श्रम संस्कृति पार्टीका सम्पूर्ण सदस्य भनौँ होइन, केन्द्रीय सदस्यले भनौँ, सबैजना यति बेला विरोधमा हुनुहुन्छ। विरोधको सभा यति बेला भानुचोकमा भइरहेको छ दर्शकवृन्दहरू।
र हामी यो सरकारले हामी सुरक्षा गर्नु पर्यो भन्न म यस मञ्चबाट हाम्रो स्थानीय सरकार, हाम्रो नगरपालिका, उपमहानगरपालिकाका आदरणीय हाम्रा चाहिँ कार्यवाहक मेयर, हाम्रो त्यहाँका प्रतिनिधिहरू, वडा अध्यक्षज्यूहरू सम्पूर्णलाई म यसै मञ्चबाट उहाँहरूलाई चाहिँ हामीहरूलाई यो सुकुम्बासीहरूलाई, यो सुकुम्बासी समस्यालाई समाधान गर्नको लागि अहिले हुँदै गरेको यो आतङ्कलाई अलि समाधान गर्नका लागि उहाँहरूलाई अगाडि बढेर उहाँहरूले चाहिँ यो गरिदिनु पर्यो भन्न म उहाँहरूलाई चाहिँ अनुरोध पनि गर्न चाहन्छु, विनम्र विनम्र अनुरोध पनि गर्न चाहन्छु। यति भन्दै म आफ्नो यो छोटो कुरालाई यहीँ अन्त्य गर्न चाहन्छु। हवस् त, धन्यवाद।
हामीलाई उठाउन पूर्व सही रूपमा व्यवस्थापन र पुनर्स्थापन नगरिकन डाइरेक्ट बस्तीमा डोजर चलाउन पाइँदैन, यो संविधानको धाराले पनि भनेको कुरा छ। तर पनि के मानेमा के अर्थमा काठमाडौँका ती बस्तीहरूमा डोजर चलाए कि सरकार जानुन्? त्रासदीपूर्णमा बसेका छौँ सरकार, हामी जनता। त्यसो भएको हुँदाखेरि राहतको निम्ति सरकारले र स्थानीय सरकारलाई पनि पुनः म जोड्न चाहन्छु र भन्न चाहन्छु, साँच्चै नै यस धरान उपमहानगरपालिकाभित्र रहेका सबै सुकुम्बासी बस्तीका समस्याको विषयमा, यसको हलको विषयमा, समाधानको विषयमा एकचोटि साँच्चै पनि स्थानीय सरकारले सही मानेमा सत्य कुरा चाहिँ के हो त? भएभरका सबै सुकुम्बासी हटाउने हो त? सरकारी जग्गा जमिनमा बसेका सबैलाई उठाउने हो, हटाउने हो कि प्राकृतिक रूपले र उच्च जोखिम क्षेत्रमा खोला नालामा बसेका त्यस्ता बस्तीमा बस्नुभएका व्यक्तित्वहरूलाई चाहिँ उठाएर सही ठाउँमा पुनर्स्थापन र व्यवस्थापन गर्ने खालको योजना हो कि सरकारी जमिनमा बसेका सबै सुकुम्बासीलाई हटाउनुपर्छ भन्ने योजना हो? यो हामीले प्रष्ट हुन सकेका छैनौँ, प्रष्ट पारिदिनु होला। म यति भन्दै सबैजनालाई पुनः आग्रह गर्न चाहन्छु, यसमा हामी एकजना दुईजना मात्र नभएर हामी सबै जोडिनु जरुरी छ, ऐक्यबद्धता जनाउन जरुरी छ।
सञ्चालकज्यू, र आज हाम्रो श्रम संस्कृति पार्टीको नगर कमिटी धरानले कार्यक्रम यो भूमिहीनहरूलाई व्यवस्थित गर्नुपर्छ भनेर यो कार्यक्रम गरेको, सञ्चालन गरेको जम्मा 4 दिन भइसकेको छ। र श्रम संस्कृति पार्टी भनेको चाहिँ आवाजविहीनहरूको आवाज हो र हाम्रो माननीय हर्क साम्पाङज्यू चाहिँ गरिब सुकुम्बासीहरूको नेतृत्व हो। यसरी बुझ्नुपर्छ सबैजनाले। जहिले पनि उहाँ गरिबहरूको निम्ति बोल्नुहुनेछ र श्रम संस्कृति पार्टी भनेको आवाजविहीनहरूको, गरिबहरूको आवाज हो। र म यहाँबाट के भन्न चाहन्छु भने बालेन सम्माननीय प्रधानमन्त्री बालेन सरकारज्यूलाई म के भन्न चाहन्छु भने यहाँबाट तपाईँको त्यो कालो चस्मा एकपटक खोलेर हेर्नुहोस्, ती सुकुम्बासीहरू पनि तपाईँ जस्तै मान्छे देख्नुहुन्छ। तपाईँको त्यो कालो चस्माले ती गरिब दुखीहरूले तपाईँले मान्छे देख्नुहुन्न रहेछ, मान्छे गन्नुहुन्न रहेछ।
त्यो तपाईँको कालो चस्मा खोलेर एकपटक तपाईँले खुल्ला आँखाले हेर्नुहोस्। ती खोलाको डिलमा बस्ने, टहरा बनाएर बस्ने गरिब दुखीहरू पनि तपाईँ जस्तै मान्छे हो, तर तपाईँको त्यो कालो चस्मा खोलेर हेर्नुहोस्, तपाईँ जस्तै मान्छे हो। गरिबहरूको मात्र यो देश हो, धनी बाँच्ने यो देशमा कुनै पनि अधिकार छैन। जहिले पनि हामीले गरिबहरू चाहिँ जहिले पनि जुनसुकै परिस्थितिमा गरिबहरू यहाँ मर्दै आउनुपर्ने। यो देशमा सुकुम्बासी कसले बनाए? तपाईँले इतिहासलाई, राजनीतिक इतिहासलाई पल्टाएर हेर्नुहोस्, स्टडी गर्नुहोस्। यो नेपाल देशमा कोही पनि सुकुम्बासीहरू थिएनन् र छैन। यो देशमा सुकुम्बासीहरू यस्तै राजनीतिक परिवेशले बनाएर आएका हुन्। अनि अहिले आएर बहुमतको सरकार ल्याएर तपाईँहरूले ती सुकुम्बासी गरिबहरूलाई तपाईँहरूले उठाउँदै हुनुहुन्छ। म यो बालेन सरकारज्यूलाई यहाँबाट चुनौती दिन्छु, तपाईँको कालो चस्मा खोल्नुहोस्, खोल्नुहोस्। तपाईँको कालो चस्मा लगाएर तपाईँले कोही पनि सबै तपाईँले चाहिँ मान्छे देख्नुहुन्न रहेछ गरिबहरूलाई। धनी मात्रै बाँच्ने यहाँ कुनै अधिकार छ, गरिब बाँच्ने कुनै अधिकार छैन र धनी मात्रै यहाँ बाँच्नु पर्ने। यो देश धनीको मात्रै हो, गरिबको होइन। बहुमतको सरकार ल्याएर साबित गर्न खोजेको तपाईँले के? तपाईँहरूलाई म यहाँबाट प्रश्न गर्न चाहन्छु। र अर्को कुरा म के भन्न चाहन्छु भने, राष्ट्रिय स्वतन्त्र पार्टीका सम्माननीय सभापति रवि लामिछानेज्यूलाई पनि मेरो एउटा प्रश्न छ। तपाईँले डोजर भोट माग्ने बेलामा डोजर यो सुकुम्बासी बस्तीमा डोजर कसैले चलाएछ भने र यो सुकुम्बासी बस्तीलाई कसैले उठाउन खोजेछ भने सबभन्दा पहिला म मेरो छाती थाप्न यो सुकुम्बासी बस्तीमा आउँछु भनेको तपाईँकै पार्टीको प्रधानमन्त्री बालेन सरकारले डोजर चलायो, तपाईँले खोइ छाती थाप्न जानुभएको? तपाईँ कहाँ लुकेर बस्नुभएको थियो सभापति रवि लामिछानेज्यू? तपाईँलाई यो मेरो प्रश्न छ, यो प्रश्न छ तपाईँलाई। तपाईँले डोजर, तपाईँकै पार्टीको प्रधानमन्त्रीले डोजर चलाउँदा ती सुकुम्बासीमा डोजर चलाउन जाँदाखेरि तपाईँ कहाँ लुक्नु भएको थियो? फेरि पनि यो प्रश्न। अनि अहिले आएर तपाईँले फेरि झुट्टो बोल्दै हुनुहुन्छ ती सुकुम्बासी गरिब दुखीहरूलाई, नेपाली जनताहरूलाई फेरि तपाईँले झुक्काउने आश्वासन दिँदै हुनुहुन्छ कि हामीले उठाएका गरिब दुखी सुकुम्बासीहरूलाई हामी व्यवस्था गर्छौँ भनेर। कुन ठाउँमा व्यवस्था गर्नुहुन्छ? यो देशको सरकारी जग्गामा त सुकुम्बासीहरू बस्नै हुँदैन, यो सरकारी जग्गा हो, यहाँ बस्ने अधिकार छैन भन्दै उठाउने हुन्छ भने अब कहाँ लगेर ती सुकुम्बासीहरूलाई तपाईँले व्यवस्था गर्नुहुन्छ? राष्ट्रिय स्वतन्त्र पार्टीको रवि लामे सभापति रवि लामेज्यूलाई यो मेरो फेरि प्रश्न, कहाँ व्यवस्था गर्नुहुन्छ? यहाँ त तपाईँले यो त सरकारी जग्गा हो, यो सरकारी जग्गामा त मान्छेहरू बस्नु हुँदैन, गरिबहरू बस्नु हुँदैन, धनी मात्रै बस्नुहुन्छ भनेर तपाईँले उठाउँदै हुनुहुन्छ भने अब ती गरिब जनताहरूलाई कहाँ लगेर तपाईँले व्यवस्था गर्नुहुन्छ? कुन देशमा, कुन जग्गामा, कुन ठाउँमा? तपाईँले मात्रै तपाईँको मात्र यो देश हो कि ती गरिब जनताहरूको देश हो कि होइन? यो बहुमतको सरकारहरूलाई म सोध्न चाहन्छु। यही भानुचौकको प्राङ्गणबाट हामी जहिले पनि जनताहरूको आवाज बनेर हामी श्रम संस्कृति पार्टी उभिरहनेछौँ। हामी जनताहरूको आवाज हो, गरिब जनताहरूको आवाज हो। जबसम्म सरकारको उद्देश्य भन्ने के हो? सरकारले त देशमा विकास गर्नुपर्छ, गरिब जनताहरूलाई व्यवस्था बन्नुपर्छ, गरिब जनताहरूलाई सुख दिनुपर्छ भनेर हामीले सरकारमा पठाएको हो। ती गरिबहरूको भोट बिक्ने तर ती गरिबहरू भयो भनेर तपाईँहरू उठाउने। यदि तपाईँहरूले अब उठाएर व्यवस्था गर्छु भन्दैछ, तर कहाँ लगेर व्यवस्था गर्ने, कुन ठाउँमा गर्ने? किनभने यो देशमा त गरिबहरू बस्नु हुँदैन, यो त सरकारी जग्गा हो भनेर तपाईँहरू आफै भनिराख्नु भएको छ। अब कहाँ लाने? यो देशको राजनीति इतिहास एकपटक तपाईँहरूले पढ्नुहोस् भन्न चाहन्छु म। राजनीति त तपाईँहरूले गर्नुभयो, तर जहिले पनि तपाईँहरूले आफ्नो गरिब जनताहरूको ढाड छेकेर गरिब जनताहरूलाई लाठीचार्ज गरेर गरिब जनताहरूलाई तपाईँले शास्तिमा पार्नुभयो। राजनीति यो होइन। तपाईँहरूले राजनीति सिक्नुहोस्। एकपटक तपाईँहरूमा देश बनाउने भिजन छैन भने श्रम संस्कृति पार्टीसँग तपाईँहरूले भिजन खोज्नुहोस्। एकपटक तपाईँहरूले राजनीति गर्नु सक्नुहुन्न भने, तपाईँहरूसँग भिजन छैन भने फेरि भन्छु, हाम्रो श्रम संस्कृति पार्टीको माननीय हर्क साम्पाङज्यूसँग देश बनाउने भिजन तपाईँहरूले सिक्नुहोस्। मेरो यहाँबाट तपाईँहरूलाई मेरो हार्दिक अनुरोध छ। र सधैँ यो देशमा, यो देश धनीको मात्रै होइन, यो देश गरिबको पनि हो। यहाँ जसरी धनी बाँच्न पाउँछ त्यसरी नै गरिब पनि बाँच्नुपर्छ। र श्रम संस्कृति पार्टी जहिले पनि गरिबहरूको आवाज बनेर रहिरहनेछ भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
उपस्थित हुनुहुने सम्पूर्ण श्रम संस्कृति पार्टीका जिम्मेवार महान श्रमदाता ज्यूहरू र विभिन्न तह तबकामा रहनुहुने आदरणीय जिम्मेवार पदाधिकारीज्यूहरू, आज हामी एउटा दुःखद क्षणमा अथवा दुःखद घडीमा उपस्थित भएका छौँ। यो सरकारले दुई तिहाई, लगभग दुई तिहाई करिब नजिकको सरकारले सुकुम्बासी व्यवस्थापन गर्छौँ भन्दै चुपचाप घन्टी छाप भन्दै हरेक गाउँ गाउँ सुकुम्बासी बस्तीमा गएर भोट मागेर आज दुई तिहाई, लगभग दुई तिहाईको सरकारलाई पुर्याएको छ त्यो ठाउँमा। तर यति पुर्याउँदै गर्दाखेरि आदरणीय राजसभाका सभापति रवि लामिछानेज्यूले भोट माग्दै गर्दा के भन्नुभएको थियो? चुपचाप घन्टी छाप, यदि तपाईँहरूको घर बस्तीमा डोजर आउँछ भने म छाती थाप्न तयार छु। तपाईँहरूले देख्नुभयो काठमाडौँमा जुन जुन किसिमको सत्यानाश विनाशकारी जुन अव्यवस्थित बसोबासमा डोजर चल्दै गर्दा रवि लामिछानेज्यूले त्यहाँ त्यो जस उहाँले भनेअनुसार छाती थापेको देख्नुभयो आदरणीय महानुभावज्यूहरू। यस्तो तरिकाले हुँदैन। म के भन्न चाहन्छु भने यो देश सुकिला मुकिलाको मात्रको देश होइन। यो देश हामी असहाय गरिब मजदुर वर्गको पनि यो देश हो। यो देश जनावरले एउटा पशुपन्छीले त जिउने अधिकार छ, तर हामी मानव हौँ। मानवलाई सुकुम्बासीको नाममा अत्याचार र अमानवीय व्यवहार हामीलाई सह्य छैन। नेपालको लाखौँ सुकुम्बासी समस्या छ। यसो भन्दै गर्दा यो सरकारले के चाहिँ गर्नुपर्छ भने जुन विभिन्न तरिकाले यो सुकुम्बासी समस्या समाधान गर्नमा विभिन्न तरिकाको हुन्छ, तर यो सरकारले तरिकाहरू नअपनाएर आफ्नो सङ्घीय सरी पुरानो जस्तै पञ्चायती शासन लागू गरे जस्तो सेना परिचालन गरेर, सशस्त्र परिचालन गरेर, प्रहरी परिचालन गरेर नेपालका हजारौँ लाखौँ सुकुम्बासीहरूलाई आज दुःखी तुल्याएको छ। यो सरकारले सुकुम्बासीको जुन त्यो सार्वजनिक गर्ने नामाली लिने यो सेनाको काम होइन। सेनाको काम भनेको नेपालको सार्वभौम सत्ता र नेपालको जुन नेपालमा हुने विभिन्न किसिमको सिमानामा खटिनुपर्ने आज नेपाली सेना आज गरिबको घर घर बस्तीमा गएर डोजर चलाइँदैछ। तपाईँको लागि हामी हजारौँ लाखौँ सुकुम्बासी तयार छौँ, तपाईँको पछाडि हुन तयार छौँ। त्यसै गरी राजसभाका आदरणीय नेत्री यहाँ यो जुन क्षेत्रबाट जानुभएको छ, उहाँले हुन त अब इलेक्सनमा उहाँ हारजित भए जे त्यो एउटा माध्यम हो, तर तपाईँको मेरो वडा नम्बर 5 हो। वडा नम्बर 5 करिब 3000देखि 4000 घरधुरीमा रहेको सुकुम्बासी समस्याहरू छ। सुकुम्बासी हामी घरधुरी रहेका छौँ। त्यो घरधुरीमा तपाईँको लागि भोट 600देखि 700 भोट गएको छ। यो भोटलाई तपाईँले इन्कार गर्नु हुँदैन। प्रत्येक गाउँ गाउँमा गएर वास्तविकता के हो, धरानको वडा नम्बर 20वटा वडामा गएर तपाईँको सरकारले गर्नु पर्ने कारण के हो, सरकारले गर्नु खोजेको के हो, यो कारण चाहिँ प्रत्येक वडा वडामा गएर तपाईँको सम्बन्धित सम्पूर्ण चाहिँ सुकुम्बासी बसोबास क्षेत्रमा रहेको आदरणीय त्यहाँको सबै सुकुम्बासी क्षेत्रमा रहने महानुभावहरूलाई वास्तविक के हो, तपाईँको यो सरकारले दुई तिहाईको सरकारले गर्न लागेको के हो, त्यो प्रश्न दिनुहुन हार्दिक अनुरोध गर्दछु। किनभने यो डोजर आतङ्क र नेपाली सेना सशस्त्र र नेपाल प्रहरीको कारणले गर्दाखेरि आज नेपालका कैयौँ लाखौँ सुकुम्बासीहरू उहाँहरूको मनोवैज्ञानिक कारणमा असर परिसकेको छ, डिप्रेसनको कारण डिप्रेसनमा जाने सम्भावना छ। यो वास्तविक कुरो के हो, तपाईँ तुरन्त आएर प्रत्येक वार्डमा गएर वास्तविक कुरोहरू सम्झाउन पनि अनुरोध गर्दछु। त्यसै गरी अब यो सुकुम्बासी समस्या समाधान गर्न यो के अरे नेपाली सेना, नेपाल प्रहरी सशस्त्र होइन, यसलाई विभिन्न तह र तब्कामा गरेर विभिन्न एउटा वेहरू छ, त्यो माध्यमहरू प्रयोग गरेर शान्तिपूर्ण रूपमा यो सुकुम्बासी समस्या समाधान गर्न सकिन्छ। अर्को कुरो म के भन्न चाहन्छु भने म वडा नम्बर 5 निवासी, यहाँ धरानको वडा नम्बर 20 मध्ये सबैभन्दा ठुलो सुकुम्बासी अव्यवस्थित र भूमिहीन दलित वर्ग बसेको मेरो वार्ड हो। यो वार्डमा आदरणीय प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री बालेन शाहज्यू तपाईँकै निकायमा काम गर्ने आज सयौँ आज पनि त्यहाँ वडा नम्बर 5 का कुनै नेपाल आर्मीमा कार्यरत हुनुहुन्छ, कुनै नेपाल प्रहरीमा कार्यरत हुनुहुन्छ, कुनै सरकारी सेवामा कार्यरत हुनुहुन्छ। उहाँहरू बाध्यताले त्यहाँ चाहिँ सुकुम्बासी हुनु परेको छ। रहरले हुँदैन। सुकुम्बासीको ट्याग भेट्नु भनेको रहरले होइन, कहर छ, कुनै बाध्यता व्यवस्था। त्यो कारणले गर्दाखेरि सर्वप्रथम तपाईँले के चाहिँ बुझ्नु पर्यो भने भूमिहीन के हो, सुकुम्बासी के हो, अव्यवस्थित के हो र दलित के हो, यो कुरा तपाईँले प्रश्न हुनु।
दर्शकवृन्दहरू, यो दृश्य तपाईँलाई मैले देखाएँ यति बेला भानुचोकको यो दृश्य हो। श्रम संस्कृति पार्टीले यति बेला विरोध सभा गरिरहेको छ।
भूमिहीन दलित सुकुम्बासी अव्यवस्थित। र सम्मलान्छ उहाँ यो धरानको सवालमा हामी सबै सुकुम्बासी होइन, हामी अव्यवस्थित हौँ।
तपाईँको विचार विमर्श कमेन्टद्वारा लेख्नुहोला, भन्नुहोला भन्दै म यो भिडियोबाट बिदा हुन चाहन्छु।
अव्यवस्थित हुनुपर्ने कारण धेरै छ।
हस्, नमस्कार, तपाईँको दिन राम्रो होस्।
देशमा मुलुक।